दर्शकवृन्द नमस्कार। संकल्प अनलाइन टिभीको यो आजको अङ्कमा तपाईलाई हामी कोरोना भाइरसले संसारभरि आतंक मच्चाइरहँदा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकामा रहेका अन्य देशका सबै नागरिकलाई स्वदेश फर्कन गरेको आदेश सम्बन्धी सामग्री प्रस्तुत गर्न गइरहेका छौँ। दर्शकवृन्द, कोरोना भाइरसको आक्रमणले थिलथिलो भएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लामो समयदेखि अमेरिकामा बस्दै आएका अन्य देशका नागरिकहरूलाई स्वदेश फर्कन आदेश दिएका छन्। उनले अन्य देशका सरकार प्रमुखहरूलाई आफ्ना नागरिक फिर्ता लैजान आदेश दिएका हुन्। कोरोनाको महामारी तीव्र रूपमा फैलिरहेको बेला ट्रम्पले नेपालसहित विश्वका विभिन्न देशहरूलाई यस्तो आदेश दिएका छन्। हाल अमेरिकामा 60 भन्दा बढी देशका लाखौं मानिसहरू बस्दै आएको अनुमान गरिन्छ। उनीहरू त्यहाँ रोजगारीको लागि त कोही पनि त्यहीँको नागरिकता लिएर पनि बसोबास गरिरहेका छन्। अमेरिकी राष्ट्रपति ट्रम्पले ती देशहरूले आफ्ना नागरिकलाई फिर्ता नलिएमा वा जान अटेर गर्ने विदेशी नागरिकलाई जरिमाना तिर्नुपर्ने एक आदेशपत्रमा हस्ताक्षर समेत गरेका छन्। यो आदेशपत्र जारी भएसँगै अब अमेरिकामा रहने विदेशी नागरिकलाई राष्ट्रपति ट्रम्प प्रशासनले जरिवाना तिराउनेछ। विदेशी नागरिकले अमेरिकीहरूको सार्वजनिक स्वास्थ्यमा खतरा थपेको भन्दै सबै सम्बन्धित देशहरूलाई समय सीमाभित्रै आफ्ना नागरिक फिर्ता लिन आदेशपत्रमा भनिएको छ। पत्रमा भनिएको छ, अमेरिकाको राष्ट्रपति कार्यालय व्हाइट हाउसले जारी गरेको सूचनामा भनिएको छ, अमेरिकाबाट आफ्ना नागरिक फिर्ता लान अटेर वा बिना कारण ढिलाइ गर्ने देशहरूले अमेरिकामा फैलिरहेको कोरोना भाइरसको समयमा अमेरिकीहरूको सार्वजनिक स्वास्थ्यमा स्वीकार गर्न नसकिने खालका जोखिमहरू थपिरहेका छन्। जारी गरिएको सूचनाको अटेर गर्नेलाई भिसा निषेधाज्ञाको कारवाही गर्ने जनाइएको छ। राष्ट्रपति ट्रम्पको यो आदेशलाई धेरै बौद्धिकहरूले भने अमानवीय कदम भनेका छन्। कोरोना भाइरसको मात्रा बढ्दै गएको यो अवस्थामा मानिसहरू आवत जावत गर्दा सङ्क्रमणको खतरा हुने यो बेलामा लकडाउनमा बसिरहेका मानिसहरूलाई स्वदेश फिर्ता गर्दा कोरोनाको महामारी झन बढ्न सक्ने भन्दै यस्तो यो कदमको विरोध सुरु भएको हो। चीनबाट सुरु भएको यो भाइरसले हाल अमेरिका र युरोपमा तबाह मच्चाइरहेको छ। त्यहाँ दैनिक 1000 भन्दा बढी मानिसको मृत्यु हुने गर्दछ। पछिल्लो 24 घण्टामा अमेरिकामा 2043 जनाको मृत्यु भएको छ। यससँगै अमेरिकामा मृतकको सङ्ख्या 18,725 पुगेको छ। वर्ल्ड मिटरले दिएको पछिल्लो आँकडा अनुसार यहाँ एकै दिन 33,752 सङ्क्रमित भेटिएका छन्। यससँगै हालसम्म कुल सङ्क्रमितको सङ्ख्या 5,02,318 पुगेको छ। सङ्क्रमितमध्ये 10,917 जनाको स्थिति निकै गम्भीर छ भने 27,314 जना सङ्क्रमित निको भएर घर फर्केका छन्। दर्शकवृन्द, कोरोना भाइरसको विश्व राजनीतिक बहस विश्वभर चलिरहँदा यसले विश्वको राजनीतिलाई तरङ्गित बनाएको छ। सुरुमा यो भाइरसको प्रभाव कम आँकिरहेका अमेरिकाको राष्ट्रपति पछिल्लो चरणमा अत्तालिएका छन्। चीनमै बिलाउने अनुमान गरिएको यो भाइरस जब युरोप र अमेरिकातिर बढ्दै जान थाल्यो तब उनीहरू अत्तालिएका हुन्। यो भाइरसको उत्पत्ति र फैलावटबारे एक अर्कामा आरोप प्रत्यारोप गरिरहेका चीन र अमेरिका बीच पछिल्लो चरणमा तनाव चुलिँदै गएको छ। उनीहरू एकले अर्कालाई भाइरस उत्पादन गरेको गम्भीर आरोप लगाइरहेका छन्। यसले विश्व जनमतलाई अचम्मित पारेको छ। पछिल्लो पटक रुसका एकजना वैज्ञानिकले पनि यो भाइरस अमेरिकाले नै उत्पादन गरेर विश्वभर फैलाएको आरोप लगाएका छन्। यस विषयमा विश्व जनमत बाँडिने खतरा पैदा भएको छ। इगोर निकोलिन नामका ती रुसी वैज्ञानिक संयुक्त राष्ट्रसङ्घका पूर्व महासचिव कोफी अन्नानका जैविक तथा रासायनिक हतियारका सल्लाहकार हुन्। यो सँगै कोरोना भाइरसले विश्वव्यापी रूपमा फैलिएको महामारीसँगै विश्व अब युद्धको नजिकतिर त गइरहेको छैन भनेर विविध खाले अनुमान गर्न थालिएको छ। आशा गरौँ धेरै पटक विध्वंसकारी लडाइँको अनुभव गरिसकेको विश्वले फेरि त्यस्तो भयावह अवस्था देख्न र भोग्न नपरोस्। दर्शकवृन्द, तपाईँलाई हाम्रो सामग्री कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला र विविध समयमा विभिन्न जानकारीको लागि, नयाँ नयाँ सूचना र जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।